शान्ति। आज 2081 असार महिनाको 3 गते सोमबार, तदनुसार 17 जुन 2024, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, याद र पढाइबाट नै, याद र पढाइबाट नै डबल ताज प्राप्त हुन्छ, डबल ताज प्राप्त हुन्छ। त्यसैले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर, त्यसैले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर, दैवी गुण धारण गर। बाबा भन्नुहुन्छ, याद र पढाइबाट नै डबल ताज प्राप्त हुन्छ। त्यसैले आफ्नो लक्ष्यलाई सधैँ अगाडि राख अनि दैवी गुणलाई धारण गर। प्रश्नमा छ, विश्व रचयिता बाबाले, विश्व रचयिता बाबाले तिमी बच्चाहरूको, तिमी बच्चाहरूको कुन चाहिँ सेवा गर्नुहुन्छ, कुन चाहिँ सेवा गर्नुहुन्छ? के होला? बच्चाहरूलाई बेहदको वर्षा दिनुहुन्छ। अरू उत्तरमा बच्चाहरूलाई बेहदको वर्षा दिएर, बच्चाहरूलाई बेहदको वर्षा दिएर सुखी बनाउने यो सेवा गर्नुहुन्छ, यो सेवा गर्नुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। बाबाले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। बेहदका बाबाले भाडामा तख्त लिएर, बेहदका बाबाले भाडामा तख्त लिएर तिमीलाई विश्वको तख्त नसिन बनाइदिनुहुन्छ, तिमीलाई विश्वको तख्त नसिन बनाइदिनुहुन्छ। स्वयं ताउसी तख्तमा बस्नुहुन्न, तर बच्चाहरूलाई स्वयं ताउसी तख्तमा बस्नुहुन्न, तर बच्चाहरूलाई ताउसी तख्तमा बसाउनुहुन्छ। बाबाको त जड मन्दिर बनाउँदछन्, बाबाको त जड मन्दिर बनाउँदछन्, त्यसमा उहाँलाई के टेस्ट आउँछ र? त्यसमा उहाँलाई के टेस्ट आउँछ र?
मजा त बच्चाहरूलाई हुन्छ, मजा त बच्चाहरूलाई हुन्छ जसले स्वर्गको राज्य भाग्य लिन्छन्। शिव बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई बेहदको वर्षा दिएर सुखी बनाउने सेवा गर्न आएको छु। त शिव बाबा जस्तो निष्काम सेवाधारीहरू कोही पनि हुन सक्दैन। त बाबाले ब्रह्मा बाबाको शरीरलाई उधारमा लिएर, भाडामा लिएर हामी बच्चाहरूलाई पढाउनुहुन्छ र विश्वको राज्य भाग्य दिनुहुन्छ। त आफू सतयुगमा आएर राज्य गर्नुहुन्न, हैन, राज्य बच्चाहरूलाई नै सौँपिनुहुन्छ र शिव बाबाको जड मन्दिर मात्र बन्दछ। बाबा चैतन्यमा आएर राज्य गर्नुहुन्न, तिमी बच्चाहरू चैतन्यमा राज्य गर्छौ भन्नुहुन्छ शिव बाबा। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ओम शान्तिको अर्थ त तिमी बच्चाहरूलाई बुझाइएको छ। बाबाले पनि भन्नुहुन्छ अनि बच्चाहरूले पनि भन्दछन् ओम शान्ति, किनकि आत्माको स्वधर्म हो शान्ति। तिमीले अहिले जानेका छौ हामी शान्तिधामबाट यहाँ आउँछौँ, सबैभन्दा पहिला सुखधाममा, फेरि 84 जन्म लिँदा लिँदा दुःखधाममा आउँछौँ। यो त याद छ नि। बच्चाहरूले 84 जन्म लिन्छन्, जीवात्मा भन्दछन्, बाबा जीवात्मा बन्नुहुन्न। शिव बाबा कहिले पनि जन्म मृत्युको चक्रमा आउनुहुन्न। हामीहरू हैन जन्म मृत्यु जन्म मृत्यु गर्दा गर्दा 84 जन्मको खेल खेल्दछौँ। हैन, भन्नुहुन्छ मैले अस्थायी रूपमा यिनको आधार लिन्छु, नत्र पढाउँ कसरी? यदि ब्रह्माको आधार नलिने हो भने मैले तिमीलाई कसरी पढाउने? बच्चाहरूलाई घरिघरि मनमना भव, आफ्नो राजाईलाई याद गर कसरी भन्ने? यसैलाई भनिन्छ सेकेन्डमा विश्वको राजाई। बेहदका बाबाले अवश्य पनि बेहदको खुसी, बेहदको वर्षा नै दिनुहुन्छ। बाबाले धेरै सहज मार्ग बताउनुहुन्छ, भन्नुहुन्छ अब यो दुःखधामलाई बुद्धिबाट निकालिदेऊ। श्री बाबाले हामीलाई सम्झाउनुहुन्छ, बच्चे अब यो संसार दुःखले भरियो, यो दुःखको संसारमा बुद्धि लगाउँछौ त तिमीलाई दुःखको अनुभव हुन्छ। जति यो दुःखको संसारलाई बिर्सिन्छौ, श्री बाबासँग बुद्धि लगाउँछौ, त्यति दुःखबाट पनि छुट्छौ। जुन नयाँ दुनियाँ स्वर्गको स्थापना भइरहेको छ त्यसको मालिक बन्नको लागि मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ, तिमी फेरि सतोप्रधान बन्दछौ। यसलाई भनिन्छ सहज याद। जसरी बच्चाहरूले लौकिक पितालाई कति सहजै याद गर्छन्, त्यसैगरी तिमी बच्चाहरूले पनि बेहदका बाबालाई याद गर्नुपर्छ। हैन, शरीरको आमा बुवालाई, शरीरको सम्बन्धीलाई सम्झन मेहनत हुँदैन, सजिलै याद हुन्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, तिमीले आत्माको पितालाई पनि सजिलो तरिकाले सम्झ, निरन्तर सम्झ। बाबाले नै दुःखबाट निकालेर सुखधाममा लैजानुहुन्छ। त्यहाँ स्वर्गमा दुःखको नाम निशान हुँदैन। धेरै सहज कुरा भन्नुहुन्छ, आफ्नो शान्तिधामलाई याद गर। शिव बाबा भन्नुहुन्छ, बच्चे आफ्नो शान्तिधामलाई याद गर। जुन बाबाको घर हो त्यो तिम्रो पनि घर हो, अनि नयाँ दुनियाँलाई याद गर, त्यो तिम्रो राजधानी हो। शिव बाबा भन्नुहुन्छ, यो दुःखको संसारलाई बिर्स, नयाँ सतयुगी संसारलाई सम्झ, हैन, परमधामलाई सम्झ, किनकि त्यो तिम्रो घर हो, सतयुग तिम्रो राजधानी हो, जहाँ अब तिमीलाई जानु छ। हैन, बाबाले तिमी बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूलाई सुखी बनाएर फेरि वानप्रस्थ परमधाममा बस्नुहुन्छ। तिमी पनि परमधामका निवासी हौ। बाबा हामीलाई याद दिलाउनुहुन्छ, बच्चे तिमी परमधामका निवासी हौ। त्यसलाई निर्माणधाम वानप्रस्थ पनि भनिन्छ। बाबा आउनुहुन्छ बच्चाहरूको सेवा गर्न, अर्थात् वर्षा दिन। यिनले पनि स्वयं बाबासँग वर्षा लिन्छन्। श्री बाबा त हुनुहुन्छ सर्वोच्च।
भगवान शिवका मन्दिर पनि छन्, उहाँका कुनै पिता वा शिक्षक छैनन्। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान उहाँसँग छ। कहाँबाट आयो? यो सम्पूर्ण संसारको आदि मध्य अन्तको रहस्य शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ। बाबासँग छ त्यसैले सम्झाउनुहुन्छ। त बाबाको फेरि कोही शिक्षक छैन, कोही पनि पिता छैन, त उहाँले कसरी जान्नुभयो त? हैन, कहाँबाट आयो? के कुनै वेद शास्त्र आदि पढ्नु भएको छ र? छैन। बाबा त हुनुहुन्छ ज्ञानका सागर, सुख शान्तिका सागर। शिव बाबा आफै स्रोत हुनुहुन्छ, उहाँलाई वेद शास्त्र पढ्नुपर्ने आवश्यकता छैन। हैन, वेद पढ्नु, शास्त्र पढ्नु, गीता पढ्नु, जति पनि भागवत पुराणहरू छ यसलाई अध्ययन गर्नुको एउटै उद्देश्य भगवानलाई भेट्नु, भगवानलाई खोज्नु। हैन, ईश्वरको खोजीमा यति धेरै शास्त्रहरू बने, यति थरी थरीको धर्महरूको स्थापना भयो, तर भगवान आफैलाई हैन त केही पनि आवश्यकता छैन। मानिसको खोजी ईश्वरलाई आवश्यकता परेन नि, हैन। बाबा हुनुहुन्छ ज्ञानको सागर, शान्तिको सागर, त उहाँले आफूसँग जो शिक्षा छ त्यो हामीलाई दिनुहुन्छ। बाबाको महिमा र दैवी गुणवाला मनुष्यको महिमामा फरक छ। तिमी दैवी गुण धारण गरेर यी देवता बन्छौ। शिव बाबा अलग हुनुहुन्छ, दिव्य गुणले भरिएको देवी देवताहरू अलग हुनुहुन्छ। शिव बाबासँग हामीले शक्ति लिएर, ज्ञान गुणहरू लिएर, हैन, दैवी गुणहरू लिएर देवता बन्ने हो। भगवानको याद गर्ने तर बन्ने के? देवता। दिव्य गुणको भण्डार हुनुहुन्छ शिव बाबा, हैन। शिव बाबाको यादमा, शिव बाबाको श्रीमतमा कर्म गर्दै जाँदा दिव्य गुणलाई आफूमा ग्रहण गर्दै गएपछि दिव्य गुणले भरिन्छ आत्मा अनि देवता बनिन्छ, हैन। पहिला आसुरी अवगुण थिए, असुरबाट देवता बनाउनु यो त बाबाको नै काम हो। लक्ष्य उद्देश्य पनि तिम्रो सामान्य छ, अवश्य पनि त्यस्तै श्रेष्ठ कर्म गरेका होलान्। कर्म, अकर्म, विकर्मको गति अथवा सबै कुरा सम्झाउनमा एक सेकेन्ड लाग्छ। अब एक सेकेन्डको अर्थ हुन्छ जब हामीलाई आत्मनिश्चय भयो, शिव बाबामा पुरा निश्चय भयो, तब हामीलाई बाबाको आज्ञा मान्न गाह्रो लागेन, बुझ्यौँ हामीले, सेकेन्डमै बुझ्यौँ। अब त्यो सेकेन्ड नआइन्जेलसम्म, बाबामा पुरा निश्चय नभइन्जेलसम्म त बाबाको श्रीमतमा चल्न फेरि गाह्रो लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ जुन सेकेन्ड पुरा निश्चय, त्यो सेकेन्डबाट तिमी अगाडि बढ्यौ। कर्म, अकर्म, विकर्मको गति अथवा सबै कुरा सम्झाउनमा एक सेकेन्ड लाग्छ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरूले पाठ खेल्नै पर्छ। यो पाठ तिमीलाई अनादि अविनाशी रूपमा प्राप्त भएको छ। तिमी कति पटक सुख दुःखको खेलमा आएका छौ। सतयुगमा पनि खेल्नु छ त कलियुगमा पनि खेल खेल्नु छ। यो त खेल हो। तिमी आत्मा पाठधारी हौ, खेलाडी हौ। शरीर लिने अनि कर्म गर्ने, कर्मको फल भोग्ने, फेरि कर्म गर्ने, फेरि दुःख सुखको खेल खेल्ने, यो तिम्रो खेल हो, यो अनादि छ भन्नुहुन्छ बाबा। कतिपटक तिमी विश्वको मालिक बनेका छौ। बाबाले कति उच्च बनाउनुहुन्छ। परमात्मा जो सुप्रिम सोल हुनुहुन्छ उहाँ पनि यति सानो हुनुहुन्छ। उहाँ बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले आत्माहरूलाई पनि आफू समान बनाउनुहुन्छ। तिमी प्रेमका सागर, सुखका सागर बन्छौ। देवताहरूको आपसमा कति प्रेम हुन्छ, कहिले झगडा हुँदैन। देवी देवताहरूको आपसमा धेरै प्रेम हुन्छ, उनीहरू आपसमा कहिल्यै पनि लडाइँ झगडा गर्दैनन्। शास्त्रमा देवी देवताहरू पनि लडाइँ गरेको, झगडा गरेको, असुरहरूसँग पनि युद्ध गरेको, आपसमा पनि नमिलेको देखाउँदछ। तर श्री बाबा भन्नुहुन्छ यो सबै कहानी कहिलेको त सङ्गमयुगको, देवता बन्नुभन्दा पहिला हैन। संस्कारको टकराव जो ब्राह्मणको बीचमा हुन्छ हैन, बाबुको बच्चाहरूको आपसमै संस्कार टकराव हुन्छ।
हैन। अब सङ्गम युगमा 5 विकारसँग युद्ध हुन्छ। देवी देवता बन्नुभन्दा पहिलाका ती कहानीहरू हुन्। अब देवी देवता बनिसकेपछि त आत्मा सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण। अब देवी देवताको आत्मा मर्यादा पुरुषोत्तम हुन्छ, अहिंसा उनीहरूको परम धर्म हुन्छ, त आपसमा झगडा गर्न कहिले पनि सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा देवी देवताहरू कहिल्यै पनि लड्ने झगड्ने गर्दैनन्, दुःख हुँदैन। त्यसैले बाबा आएर तिमीलाई आफू समान बनाउनुहुन्छ, अरू कसैले यस्तो बनाउन सक्दैन। खेल सूक्ष्म वतनमा, खेल स्थूल वतनमा हुन्छ। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म, फेरि इस्लाम, बौद्धि आदि नम्बरवार यो मण्डप वा नाटकशालामा आउँदछन्। 84 जन्म लिन 84 जन्म तिमीले लिन्छौ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। आत्मा र परमात्मा धेरै लामो समयसम्म अलग अलग रह्यौँ, त मिल्यौँ त कसरी? बीचमा को आयो? दलाल। त दलाल को थियो? ब्रह्मा बाबा। त ब्रह्मा बाबाको माध्यमबाट हामी सबै आत्माहरू शिव बाबासँग मिल्दछौँ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, सबैभन्दा पहिला विश्वमा पाठ खेल्न तिमी आएका हौ। म त थोरै समयको लागि यिनमा प्रवेश गर्छु। यो त पुरानो जुत्ता हो। पुरुषले एक स्त्रीको मृत्यु भयो भने भन्दछन् पुरानो जुत्ता गयो, अनि फेरि नयाँ ल्याउँदछन्। यो पनि पुरानो तन हो नि। 84को चक्कर लगाएको छ तत्त्वम। त्यसैले म आएर यो रथको आधार लिन्छु। पहिलोको फर्स्ट आत्मा नै लास्टमा हैन अति पतित बन्यो, साधारण शरीरमा रह्यो। त 84को चक्कर लगाउँदा लगाउँदा हैन ब्रह्मा बाबा कस्तो हुनुभयो त? श्रीकृष्णको आत्मा नै साधारण मानिस बन्यो। अनि उनको पनि अन्त समयमा एकदम हैन लास्ट समयमा वृद्ध अवस्थामा नै शिव बाबाको प्रवेश भयो। त बाबा भन्नुहुन्छ जो थियो त्यही बनाउनको लागि आउँछु। यिनी ब्रह्मालाई पनि पहिलो नम्बरको आत्मालाई पहिलो नम्बरमै लैजानको लागि आउँछु हैन। त्यसैले म आएर यो रथको आधार लिन्छु। पावन दुनियाँमा त म कहिले पनि आउँदै आउँदिन। तिमी पतित छौ, मलाई बोलाउँछौ, आएर पावन बनाउनुहोस्। आखिरमा तिम्रो याद फलीभूत हुन्छ नि। जब पुरानो दुनियाँ समाप्त हुने समय हुन्छ तब म आउँछु। ब्रह्माद्वारा स्थापना, ब्रह्माद्वारा अर्थात् ब्राह्मणहरूद्वारा, ब्रह्माको साथसाथै सबै ब्राह्मणहरूको द्वारा नयाँ संसार स्थापना। अब नयाँ संसार बनाउनमा श्री बाबाको श्रीमत अनुसार चल्ने मेहनत ब्राह्मणहरूले गर्ने भएको हुनाले त्यस मेहनतको फल देव पदमा उनीहरूले भोग गर्छन्। जसले मेहनत गर्यो उसैले फल भोग्यो, जस्तो कर्म गर्यो उस्तै फल पायो। त्यसैले बाबा भन्नुहुन्छ ब्रह्माद्वारा अर्थात् ब्राह्मणहरूद्वारा पहिला चोटि ब्राह्मण, फेरि क्षेत्रीय, वैश्य, शूद्र। यो त के हो? चक्र हो। त्यसैले बाजुली खेल्छौ। अब देह अभिमानलाई छोडेर देही अभिमानी बन्नु छ। बाबा सृष्टिको चक्रको रहस्य सम्झाउँदै भन्नुहुन्छ, अब समय आयो तिमी आत्मा अभिमानी बन्नेको। लामो समय तिमी देह अभिमानमा रह्यौ, अब आत्मा अभिमानी बन्न। आत्मा अभिमानी अवस्थामा रहेर शिव बाबालाई याद गर अनि आत्माका हराएका ती दिव्य ऊर्जाहरूलाई फेरि लिया। तिम्रो सम्पत्ति हो, तिमी नै लिया भन्नुहुन्छ। तिम्रा शक्तिहरू हुन्, गुणहरू हुन्, विशेषताहरू हुन् जो तिमीबाट हराएका छन्, अब फेरि फिर्ता लिया। कसरी लिने त? आत्मा अभिमानी बन्नेको अभ्यास अनि शिव बाबाको याद गर्नेको मेहनत। तिमीले 84 जन्म लिन्छौ, मैले त केवल एकै पटक यस तनलाई सापटी लिन्छु। शिव बाबा त सङ्गम युगमा एक पटक, कल्पको एक पटक ब्रह्माको तनलाई हैन भाडामा लिएर सापटी लिएर हामीलाई पढाउनुहुन्छ, किनकि भगवानको शरीर हुँदैन हैन। भाडामा लिन्छु, म यस भवनको मालिक होइन हैन। ब्रह्मा बाबाको शरीरलाई शिव बाबा के भन्नुभयो? मेरो यो शरीर होइन।
अनि ब्रह्म बाबाले पनि के भन्नुभयो, मैले यो पनि मेरो होइन, यो मैले शिव बाबालाई दिइसकेँ। अब त्यो शरीरलाई कसैले पनि मेरो होइन भन्यो। ब्रह्म बाबाले भन्नुभयो मेरो शरीर, यो शरीर मैले शिव बाबालाई दिइसकेँ, शिव बाबाले जसरी चाहनुहुन्छ त्यसरी नै चलाउनुहुन्छ। फेरि शिव बाबा भन्नुहुन्छ यो शरीर त मेरो हुँदै होइन, यो त ब्रह्माको। अब त्यो शरीरको प्रति मोह भएन, कसैको पनि हैन, आसक्ति भएन, अभिमान भएन। त्यसैले त्यो शरीरको द्वारा धेरै ठुलो सेवा भयो। अब बाबाले हामीलाई पनि यही सिकाउनुहुन्छ, तिमी यो आफ्नो शरीरमा जुन शरीरमा छौ त्यसको अभिमान छोडा, यो शरीर अब शिव बाबाको कार्यको लागि हो भनेर हेर, धेरै सेवा गर्न सक्छौ। यिनलाई त फेरि मैले छोडिदिन्छु, भाडा त दिनुपर्छ नि। शिव बाबा भन्नुहुन्छ भाडामा लिए त भाडा त तिर्छु नि। बाबाले पनि भन्नुहुन्छ मैले घरको भाडा दिन्छु, बेहदका बाबा हुनुहुन्छ, केही भाडा त दिनुहुन्छ नि, यो तख्त लिनुहुन्छ तिमीलाई सम्झाउनको लागि। यसरी सम्झाउनुहुन्छ जसबाट तिमी पनि विश्वको तख्त नसिन बन्दछौ। स्वयं भन्नुहुन्छ म भन्दिन, तख्त नसिन अर्थात् ताउसी तख्तमा बसाउनुहुन्छ। शिव बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, राज सिंहासनमा बसाल्नुहुन्छ हैन। जो राजा बन्न योग्य बन्यो त्यो आत्मा त राजा बन्न सक्ने भयो। यही एउटै पढाइबाट कोही राजा बन्यो, कोही प्रजा बन्यो, कोही साधारण प्रजा बन्यो, कोही नोकर चाकर पनि बन्यो, बन्यो आफ्नै कर्मले। तर बनाउने बाबा हैन सबैलाई एउटै पढाइ पढाउनुहुन्छ, कोही राजा त बन्दछ नि। त्यसैले बाबा भन्नुभयो म तिमीलाई राज सिंहासनमा बसाउँदछु। शिव बाबाको यादमा नै सोमनाथको मन्दिर बनाएका हुन्। बाबा भन्नुहुन्छ यसबाट मलाई के स्वाद आउँछ र? तिमी त सतयुगमा गएर राज्य गर्छौ, तिमी आनन्द लिन्छौ, सुखको पाठ खेल्छौ। मेरो हैन यादगारमा सोमनाथको मन्दिर हिराको शिवलिङ्ग भक्तले त बनायो, पूजा आराधना त गर्यो, तर म कोही कहिले पनि राज्य गर्दिनँ, त मलाई मन्दिर बनाएर के स्वाद आउँछ त भन्नुहुन्छ शिव। हैन जड पुतला राखिदिन्छन्। आनन्द त तिमी बच्चाहरूलाई स्वर्गमा हुन्छ, म त स्वर्गमा आउँदै आउँदिनँ, किनकि त्यहाँ दुःख हुँदैन, अप्ठ्यारो हुँदैन, हाम्रो आत्मा शुद्ध हुन्छ, प्रकृति शुद्ध व्यवस्थित हुन्छ, भगवान्लाई बोलाउनै पर्दैन। त्यसैले सतयुगमा बाबा आउनुहुन्न। फेरि जब भक्ति मार्ग सुरु हुन्छ तब यी मन्दिर आदि बनाउनको लागि कति खर्च गरे। आज मठ मन्दिर बनाउनलाई कति कति खर्च गर्छन् हैन। मन्दिर बनाएपछि पुण्य मिल्छ भन्दछन् हैन। द्वापर युगदेखि कति धेरै खर्च गरेर भगवानको मन्दिर बनाए, फेरि पनि चोरले लुटेर लग्यो। अब विचित्रको खेल हैन। अब हिन्दू संस्कृतिको हैन मानिसले मन्दिर बनायो, मन्दिरमा धेरै सुनहरू, हिरा मोती ज्वारतहरू हैन त्यही जडान गर्यो, एकदम सुन्दर भव्य मन्दिर बनायो। फेरि अर्को आएर के गर्यो त, मुस्लिम आएर के गर्यो त, चोरेर लग्यो। कसैले बनायो, कसैले चोर्यो। शिव बाबा दुवैको खेल हेर्नुहुन्छ। हुन त सबै भगवान्कै बच्चा हुन् होइन त, एउटा बच्चाले बनायो, अर्को बच्चाले चोरेर लग्यो, खेल होइन त हैन। शिव बाबाको नजर त सबैको प्रति एउटै छ। फेरि पनि चोरले लुटेर लग्यो। रावणको राज्यमा तिम्रो धन दौलत आदि सबै समाप्त हुन्छ। अहिले त्यो ताउसी तख्त छ। बाबा भन्नुहुन्छ जुन मेरो मन्दिर बनाएका थिए त्यो मोहब्बत गजनबी आएर लुटेर लग्यो। शिव बाबालाई केही भयो कि भएन? बाबालाई केही हुन्छ कि हुँदैन? एउटा संस्कृतिकोले एउटा विश्वास, एउटा धर्मलाई विश्वास गर्ने मानिसले मन्दिर बनायो हैन, त्यहाँ अब अरबौँ खरबौँको अनगिनत धन जडान गर्यो, हिरा मोती सुन हैन त्यहाँ जडान गर्यो। अब हिराकै शिवलिङ्ग बनायो। अब फेरि मुस्लिम आएर लुटेर लग्यो। शिव बाबालाई केही भयो कि भएन? केही नै भएन। किनकि यो सृष्टिमा चल्ने खेल हो। यो संसारमा चल्ने खेलको असर भगवानलाई पर्दैन, केही पनि असर पर्दैन। अब मानिसले आफूले जस्तो कर्म गर्छ त्यो कर्मको असर त्यही मानिसलाई पर्छ। हरेक आत्माले गरेको कर्मको फल ऊ आफैले भोग्ने हो, चाहे सुखको रूपमा चाहे दुःखको रूपमा। तर शिव बाबालाई केही फरक पर्छ त? पर्दैन। उहाँ त न्यारा हुनुहुन्छ, यी सब कुराबाट न्यारा हुनुहुन्छ। त्यसैले उहाँलाई सर्वोपरि भनिन्छ, सबैभन्दा फरक, सबैभन्दा अलग, सबैभन्दा न्यारा। यो सृष्टि रङ्गमञ्चमा आत्माहरूले जसरी जसरी कर्म गर्छन् त्यसरी नै त्यसरी नै सुख र दुःखको भोग भोग्दछन्। भारत खण्ड जस्तो सम्पन्न अरू कुनै खण्ड छैन। अब यति बेला शिव बाबाले हामीलाई सम्पूर्ण सृष्टिको रहस्य, कर्म अकर्म विकर्मको रहस्य, दुःख मिल्ने सुख मिल्ने कर्मको ज्ञान दिनुहुन्छ। भगवान न्यारा भएर दिनुहुन्छ। अब बाबुले हामीलाई कति राम्रोसँग सम्झाउनुहुन्छ। अब कति बच्चाहरूले भनेको मान्दैनन्, श्रीमतमा चल्दैनन्, शिव बाबालाई प्रभाव पर्छ? केही हुन्छ बाबालाई? हुँदैन। कसलाई हुन्छ? जसले गर्यो उसैलाई हुन्छ, हैन? भगवान यी सबै बन्धनहरूबाट, हैन, कर्म, कर्मको फल, हैन, यो संसारको खेल, यो सबैबाट अलग हुनुहुन्छ। हामी कहिले कहिले झुकिन्छौँ नि, बाबाले किन हेर्नु भएन होला, किन यस्तो भयो होला भन्छौँ नि, हैन, बाबाले किन सद्बुद्धि दिनु भएन होला भनेर नि झुकिन्छौँ नि। उसको कर्मको हिसाब। हामीले यति कुरामा स्पष्ट हुनु छ कि मैले के कर्म गर्छु र त्यसको हिसाब मलाई कस्तो मिल्छ होला, यसमा ध्यान दिनु पर्यो, हैन। बाँकी संसारमा अलग अलग आत्माहरूको अलग अलग खेल छ, बाबाले यसरी बुझाउनु भयो, हैन। भारत खण्ड जस्तो सम्पन्न अरू कुनै खण्ड छैन। यो खण्ड जस्तो तीर्थ अरू कुनै खण्ड बन्न सक्दैन। तर आज त हिन्दू धर्मका अनेक तीर्थ भएका छन्। वास्तवमा बाबा जसले सबैलाई सद्गति दिनुहुन्छ, तीर्थ त उहाँको हुनुपर्ने हो। यो नाटक पनि यस्तो बनेको छ, यो संसार नाटक विचित्रको बनेको छ। अब यो संसार नाटकमा म आत्मा एक अभिनय गर्ने पाठधारी आत्मा मात्र हुँ, तर सम्पूर्ण नाटककै विषयमा शिव बाबा बुझाउनुहुन्छ, हैन। यो संसार नाटक विचित्रको बनेको छ, बुझ्न धेरै सहज छ, तर नम्बरवार नै सम्झिन्छन्, किनकि राजधानी स्थापन भइरहेको छ। बाबाले सहज तरिकाले बुझाउनुहुन्छ, तर पनि बुझ्नको लागि सबैको विवेक एकै प्रकारको छैन, किनकि राजधानीमा अलग अलग पद पोजिसनको, हैन, त्यहाँ खेल खेल्ने आत्माहरू चाहिन्छ। त्यसो सबैको बुझाइ एकै प्रकारको हुँदैन, हैन। स्वर्गका मालिक यी लक्ष्मीनारायण हुन्। यी हुन् सबैभन्दा उत्तम पुरुष, जसलाई देवता भनिन्छ। दैवी गुण भएकोलाई देवता भनिन्छ। यी उच्च देवता धर्मवालाहरू प्रवृत्ति मार्गमा थिए। त्यति बेला तिम्रो मात्रै प्रवृत्ति मार्ग हुन्छ। बाबुले तिमीलाई डबल ताजधारी बनाउनु भएको छ। रावणले फेरि दुवै ताज उतारिदियो। श्री बाबुले हामीलाई राज्य भाग्यको रत्न जडित ताज अनि पवित्रताको ताज दिनुभयो, तर पाँच विकारले दुईटै ताज निकालिदियो, उतारिदियो, हैन। पाँच विकार सुरु भयो, आत्मा पाँच विकारमा फस्यो, आत्माको प्रकाश घट्यो, अन्धकार सुरु भयो। विकार भनेको अन्धकार हो। उज्यालो घटेपछि अँध्यारो बढ्यो, अँध्यारोले के गर्यो त? हामीलाई दुःख दियो, हैन। पाँच विकारले तिम्रा दुवै ताज निकालिदियो, उतारिदियो। अहिले त कुनै पनि ताज छैन, न पवित्रताको न धनको ताज, दुवै ताज रावणले उतारिदियो। फेरि बाबा आएर तिमीलाई यो याद र पढाइबाट दुवै ताज दिनुहुन्छ। त्यसैले गायन गर्छन्, हे परमपिता परमात्मा, मेरो गाइड बन्नुहोस्, मुक्ति पनि गर्नुहोस्। त्यसैले तिम्रो नाम पनि पण्डा राखिएको छ। पाण्डव, कौरव, यादव क्या करत भए, हैन, भन्ने गर्छन्। बाबा हामीलाई दुःखको राज्यबाट छुटाएर साथमा लैजानुहोस्। बाबाले नै सत्य खण्डको स्थापना गर्नुहुन्छ, जसलाई स्वर्ग भनिन्छ। बाबाले हामीलाई कति सहज तरिकाले सम्झाउनु भयो, हैन। शिव बाबा आउनुहुन्छ, सत्य खण्डको स्थापना गर्नुहुन्छ, जसलाई स्वर्ग भनिन्छ। स्वर्ग धरतीमा नै हुन्छ। स्वर्ग, हैन, पहिलो अवस्था सतयुग पहिलो अवस्था, त्रेतायुग दोस्रो अवस्था, द्वापर युग तेस्रो अवस्था, कलयुग चौथो अवस्था हो। चौथो अवस्था फेरि पुरा भएर पहिलो सुरु हुन्छ।
समय चक्र यही धरतीमा नै घुम्छ। मानवको बसोबास यही धरतीमा नै हुन्छ। देवी देवताको राज्य यही धरतीमा नै हुन्छ। शास्त्रमा त के लेखेछ? स्वर्ग आकाशमाथि हुन्छ भनेर लेख्यो। तर भगवान भन्नुहुन्छ सृष्टिमा स्वर्ग थियो, फेरि बन्नु छ हैन। बनाउनको लागि बाबा आएर हामीलाई सत्य ज्ञान दिनुभएको छ, अनि जसलाई स्वर्ग भनिन्छ। फेरि रावणले झुट खण्ड बनाउँदछ। उनीहरूले भन्दछन् श्रीकृष्ण भगवान वाच, बाबा भन्नुहुन्छ शिव भगवान वाच। अब गीतामा हैन कृष्ण भगवान वाच भनेर लेखियो, तर थियो शिव भगवान वाच। आत्माको ज्ञान दिनेवाला त शिव बाबा हुनुहुन्थ्यो। भारतवर्ष निवासीहरूले नाम परिवर्तन गरिदिए, त्यसैले सारा दुनियाँले पनि परिवर्तन गर्यो। श्रीकृष्ण त देहधारी हुन्, विधेय एक शिव बाबा हुनुहुन्छ। अहिले बाबाद्वारा तिमी बच्चाहरूलाई ताकत मिल्छ। तिमी सारा विश्वको मालिक बन्छौ। सारा आकाश धरती तिमीलाई प्राप्त हुन्छ। कसैको ताकत हुँदैन जसले पाउने कल्पसम्म तिमीबाट छिन्न सक्छ। बाबा भन्नु न, आधा होइन पाउना। सतयुग त्रेतायुग त एक धर्म, एक राज्य, एक भाषा, एक मत, सम्पूर्ण एकताबद्धको संसार त चल्यो चल्यो। द्वापर युगमा पनि तिम्रो के हुन्छ त हैन, धेरै सम्पन्न अवस्था हुन्छ। द्वापर युगमा पनि तिमीलाई सुख हुन्छ, केवल कलयुगमा मात्र दुःख हुने भयो हैन। चार भागमा तीन भाग के भयो त हामीलाई सुख, एक भाग मात्र दुःख हैन। अब एक भागमा पनि आजको यो जो जन्म छ नि, यो अन्तिम जन्म हो। यो अन्तिम जन्ममा पनि यतिको हामीलाई सुख सुविधा छ भने योभन्दा पहिला, त्योभन्दा पहिला, त्योभन्दा पहिला अझ राम्रो थियो। देवताको आत्मालाई हैन धेरै दुःख हुन सक्दैन। केही केही दुःख अप्ठ्यारो छ भने यो कलियुगमा आइसकेपछि पाँच विकारको कारण आधार लिएर कर्म गरेपछि हाम्रा पापहरू बने, केही न केही, केही न केही पापहरू त बने नि, जम्मा भइरह्यो नि। यसले गर्दा थोरै थोरै तिमीलाई दुःख हुन सक्छ, तर तीन भाग सुख भन्नुहुन्छ बाबाको त जब अच्छा उनीहरूको त जब वृद्धि भएर करोडौंको सङ्ख्यामा हुन्छन् अनि लस्कर लिएर आएर तिमीलाई जित्दछन् हैन। अब उनीहरूको जब सङ्ख्या वृद्धि हुँदै जान्छ अनि लस्कर आयो तिमीलाई जित्यो भन्नुभयो। यो खेल हो, यो हार र जितको, दुःख र सुखको, जन्म र मृत्युको यो खेल हो। तिमी आत्माले खेल खेलिरहेका छौ हैन। बाबाले बच्चाहरूलाई कति सुख दिनुहुन्छ, उहाँको गायन नै छ दुःखहर्ता सुखकर्ता। यति बेला बाबा बसेर तिमीलाई कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ। सङ्गम युगमा श्री बाबाले हामीलाई कर्म, अकर्म, विकर्मको गतिको रहस्य बुझाउनुहुन्छ। रावण राज्यमा कर्म विकर्म बन्छ। पाँच विकारको आधारमा गरेका सबै कर्म पाप बन्दछन्, बाबा सम्झाउनु भयो हैन। अब सतयुग त्रेता युगमा त्यहाँ आत्मा अभिमानी अवस्था हुन्छ हैन, त्यसैले त्यहाँका सबै कर्महरू अकर्म बन्दछन्। प्लस पनि भएन, माइनस पनि भएन। अकर्म भनेको प्लस पनि होइन, माइनस पनि होइन, न्युट्रल। विकर्म भनेको माइनस मात्रै। काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा, देह अभिमान, यसको आधारमा गरेका सबै कर्महरू पाप बन्दछन्। बाबा सम्झाउनुहुन्छ नि। अब हामीले दिनभरिमा पनि आत्मा अभिमानी नबनिकन शरीरकै अभिमानमा हैन, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेषकै आधारमा देह अभिमानी भएर गरेका कर्म के बन्दछन्? पाप। त्यो पापकै खातामा जान्छ। शिव बाबालाई बिर्सेर, आत्मालाई बिर्सेर शरीरको अभिमानमा आएर गरेका कर्म सबै के भए त? पाप। हामीहरूको पनि पापमै जान्छ। जब बाबालाई बिर्सेर गरेको छ, अभिमानमा आएर गरेको छ भने पापमा गएन त? नियम त सबैको लागि एउटै हो नि। नियम पनि फरक फरक हुन्छ र कर्मको नियम हुँदैन।
अब सङ्गम युगमा शिव बाबाले जब हामीलाई आत्मा अनुभूति गर्न सिकाउनु भयो, देही अभिमानी बन्न सिकाउनु भयो, अब हैन आत्मस्मृतिमा रहेर आत्मा अभिमानी अवस्थामा रहेर शिव बाबाको यादमा निस्वार्थ भावले केवल मैले खेल खेलिरहेको छु भनेर हामीले बाबाको यादमा जति पनि कर्म गर्छौँ ती सबै पुण्य कर्म बन्दछन्। त्यसैले हामीले बाहिरबाट साधारण कर्म गरे पनि मन असाधारण शिव बाबासँग जुटेको छ भने पुण्य कर्म भयो। शिव बाबाको याद गरी गरी हामी घरकै कर्म गर्छौँ, धन्दाधुरी नै गर्छौँ, त्यति बेला पनि हामीले पुण्य गरिरहेका हुन्छौँ। तर बाबालाई बिर्सिनु भएन। बाबाले बिर्सेर शरीरको अभिमानमा आएर गरेका कर्म हैन शिव बाबाको बच्चाले गरे पनि पाप नै भयो। बुझ्नु भएको छ? अब हामीले त भइहाल्यौँ, भगवानको बनिहाल्यौँ भनेर हुँदैन। यहाँ नियम सबैको लागि एउटै छ हैन। अहिले तिमीलाई एक सद्गुरु मिल्नु भएको छ जसलाई पतिहरूको पति भनिन्छ, किनकि ती दैहिक पतिहरूले पनि उहाँलाई याद गर्छन्। त्यसैले बाबाले सम्झाउनुहुन्छ यो नाटक कति अद्भुत छ। यति सानो आत्मामा अविनाशी पाठ भरिएको छ। अब बाबा भन्नुहुन्छ सबभन्दा अनौठो चिज हेर्नु छ भने आफ्नै आत्मालाई हेर। यति सानो ज्योति आत्मामा यति लामो न लामो समयको खेल प्रिन्ट भएको छ जो कहिले पनि मेटिँदैन, विनाश हुँदैन। सबभन्दा अद्भुत छ त आत्मा छ हैन, जुन कहिले मेटिँदैन। यसलाई अनादि अविनाशी ड्रामा भनिन्छ। परमात्मा एक हुनुहुन्छ, रचना अथवा सिँढी चक्र सबै एउटै हो। न कसैले रचयितालाई न रचनालाई जान्दछन्। ऋषि मुनिहरूले पनि भन्दछन् हामीले जान्दैनौँ। साधु सन्त ऋषि मुनि तपस्वीहरूले पनि भगवानको रहस्यलाई बुझेनन्। ईश्वरले रचना गरेको यो हैन संसारको रहस्यलाई पनि उनीहरूले सत्य रूपबाट बुझेनन्। त्यसैले नेति नेति भने। यो पनि द्वापर युगका समयका सन्तहरू जो रजो प्रधान थिए उनीहरूले पनि बुझेनन्। अब कलियुगको मानिसले बुझ्ने त कसरी हैन? अहिले तिमी सङ्गममा बसेका छौ, तिम्रो युद्ध मायासँग छ। कोसँग छ? मायासँग। हैन? आलस्य आयो, अलबेलापन आयो हैन, त्यहीँ अल्झियो। काम आयो, क्रोध आयो, लोभ आयो, मोह आयो, ईर्ष्या आयो, त्यहीँ अल्झियो। आयो कि आएन? सबै कुरा जान्यो, गर्न सकेन, त्यहीँ मन दुखी भयो। जानेको छ, गर्न सकेको छैन, निराश भयो। फेरि बाबा सम्झाउनुहुन्छ, हिम्मत गर्छ, फेरि कर्म गर्ने समयमा निराश हुन्छ। कसैको हिम्मतै हराउँछ, कोही निराश हुन्छ, कोही दुखी हुन्छ हैन। युद्ध भएन त? जानी जानी गर्न सकेको छैन। त्यसरी बाबा भन्नुहुन्छ तिम्रो युद्ध मायासँग छ। यति बेला तिमी युद्ध क्षेत्रमा छौ, हिम्मतले अगाडि बढ्ने हो। एकदम चतुराईले मायालाई जित्नुपर्छ, समझले। मायाले बुद्धिलाई नै मन्द बनाइदिन्छ अनि उसको भित्रको आइडिया नै बन्द हुन्छन्। समझ के हुन्छ? मायाले बन्द गरिदिन्छ, हैन, उसलाई अभिमानी बनाइदिन्छ अनि हार खान्छ। धेरै गहिरो रहस्य छ यो। आन्तरिक युद्ध हो, बाहिर केही पनि देखिँदैन, भित्र धेरै ठुलो घमासान विचारहरूको युद्ध चल्छ हैन। त्यसले छोड्दैन बच्चे, छोड्दैन, सावधानीले चल। यो मायाले तिमीलाई छोड्दैन, तिमी दुश्मन भएका छौ मायाको, त्यसैले तिमीलाई उसले घरि घरि आक्रमण गर्छ। एकदम होसियारीले चल। बाबाको यादमा रह्यौ भने तिमीलाई मायाले केही नै गर्न सक्दैन, बाबालाई बिर्स्यौ भने मायाले आएर थप्पड लगाइहाल्छ। अनुभव त छ नि, छैन त? बाबालाई याद गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ भन्ने अनुभव त छ नि। बच्चाहरूले भन्दछन् बाबा मायाको थप्पड लाग्यो। अब भन्ने त फेरि बाबालाई नै हो, बाबा हेर्नु न मायाले थप्पड लगायो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, गरेको कमाई उडाइदियौ, यत्रो दिन दुःख गरेथ्यौ, सबै सबै तिम्रो कमाइ के भयो? मायाले चोरेर लग्यो, तिमीसँग तिमी रित्तियौ। गरेको शक्ति नष्ट भएपछि रित्तो भएन त। अब बाहिरबाट हेर्दाखेरि यति लामो समय ज्ञानमा चलेको व्यक्ति पनि यस्तो हुन्छ र भनेर हेऱ्यो। अब भगवान्ले भन्नुहुन्छ उसको सबै शक्ति मायाले रित्याइदियो त अब त्यो कलियुगको मान्छे जस्तै हुने भएन त नि, भयो कि भएन? भइहाल्यो हैन। ध्यान दिएनौ, चोरले लग्यो भन्नुहुन्छ बाबा हैन। तिमीलाई भगवान्ले पढाउनुहुन्छ, त्यसैले राम्रोसँग पढ्नुपर्छ। यस्तो पढाइ त फेरि 5000 वर्षपछि मिल्छ। यस्तो खालको पढाइ केवल 5000 वर्षमा एकपटक मात्रै तिमीलाई मिल्दछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबुको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबुलाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिला पोइन्ट, यस दुःखधामबाट बुद्धियोग निकालेर, यस दुःखधामबाट बुद्धियोग निकालेर नयाँ दुनियाँ स्थापना गर्ने बाबालाई याद गर्नु छ। नयाँ दुनियाँ स्थापना गर्ने बाबालाई याद गर्नु छ। सतोप्रधान बन्नु छ। यस दुःखधामबाट बुद्धियोग निकालेर नयाँ दुनियाँ स्थापना गर्ने बाबुलाई याद गर्नु छ, सतोप्रधान बन्नु छ। दोस्रो पोइन्टमा बाबा समान प्रेमको सागर, शान्ति र सुखको सागर बन्नु छ। तिमी भगवानका बच्चा भगवान जस्तै बन। बाबा समान प्रेमको सागर, शान्ति र सुखको सागर बन्नु छ। कर्म, अकर्म र विकर्मको गतिलाई जानेर, कर्म, अकर्म र विकर्मको गतिलाई जानेर सदा श्रेष्ठ कर्म गर्नु छ। सदा श्रेष्ठ कर्म गर्नु छ हैन। हामीले बाबुको यादमा गरेका सबै कर्म पुण्य कर्म, बाबुलाई बिर्सिएर पाँच विकारको आधारमा देह अभिमानमा गरेका सबै कर्म पाप कर्म। अब अकर्म कहिले हुन्छ त? सतयुगमा हैन, त्यहाँ पाप पनि हुँदैन, पुण्य पनि हुँदैन। देवी देवताहरूले गरेको हैन कर्म अकर्म भन्दछ। सतयुग त्रेतायुगका कर्महरू अकर्म हुन्छन्। द्वापर युग र कलियुगमा विकारको आधारमा गरेका कर्म पाप बन्दछन्। सङ्गम युगमा शिवबाबाको यादमा आत्म अभिमानी अवस्थामा गरेका कर्म श्रेष्ठ कर्म बन्दछन्। यो अति गहिरो रहस्य हो जो भगवानले हामीलाई बुझाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ श्रेष्ठ कर्म गर, यो रहस्यलाई बुझ, श्रेष्ठ कर्म गर। आजको वरदानमा सदा उमङ्ग उत्साहमा रहेर, सदा उमङ्ग उत्साहमा रहेर मनमा खुसीको गीत गाउने, मनमा खुसीको गीत गाउने अविनाशी भाग्यशाली भव, अविनाशी भाग्यशाली भव। विस्तारमा, तिमी भाग्यशाली बच्चाहरूले अविनाशी विधिद्वारा अविनाशी सिद्धिहरू प्राप्त गर्छौ। तिम्रो मनमा सदा वाह वाहका गीतको, वाह वाहका खुसीको गीत गुन्जिरहन्छ। वाह बाबा, वाह तकदिर, वाह मिठो परिवार, वाह श्रेष्ठ सङ्गमयुगको सुन्दर समय। हर कर्म वाह वाह छ। त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिले पनि why I आउन सक्दैन।
वाइको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा शब्द नै आउँछ। बाबा भन्नुहुन्छ किन भन्नुको ठाउँमा यसरी भन, हैन, धन्य हो समय हो, धन्य हो महात्मा, धन्य हो श्री बाबा, हैन, यो वाह वाहको गीत गाऊ, धन्य हो मेरो भाग्य, हैन। म भन्ने अभिमानको सट्टामा के आओस्? बाबा बाबा आओस्, हो कि नै? बाबा हिजोको मुरलीमा के भन्नुभएको थियो? अचानक तिमीलाई क्रोध आयो भने के भन? बाबा मात्रै पनि नभन, मिठा बाबा भन। बाबा कन्ट्रोल गर्न सक्ने शक्ति दिनुहुन्छ, हैन त? बाबाले हामीलाई हर समय साथ दिनुहुन्छ, त्यसैले म नभन, बाबा बाबा भन। स्लोगनमा छ, जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको, जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको स्ट्याम्प लगायौ भने अटल रहनेछौ। जे संकल्प गर्छौ त्यसलाई अविनाशी सरकारको स्ट्याम्प लगायौ भने अटल रहनेछौ। मातेश्वरीजीका मधुर महावाक्य, हैन, मातेश्वरीजीको पुण्य स्मृति दिवस आइरहेको छ। उहाँको जीवनीलाई हामीले याद गर्नु अनि उहाँको जस्तै हैन पुरुषार्थमा अगाडि बढ्नु लक्ष्य लिएर हैन हामी अगाडि बढ्ने समय आइरहेको छ। त आज पनि मातेश्वरीजीको मधुर महावाक्य छ, जीवनको आशा पूर्ण हुने सुन्दर समय। हाम्रो जीवनका सबै आशाहरू पूरा गर्नेको यो सुन्दर समय हो। हामी सबै आत्माहरूको धेरै समयदेखि यही आशा थियो, जीवनमा सदा सुख शान्ति मिलोस्। धेरै जन्मको आशा कुनै बेला त पूर्ण हुन्छ। अब यो हो हाम्रो अन्तिम जन्म। यस अन्तिम जन्मको पनि अन्त्य हो, यस्तो कसैले जान्दैन। म त अहिले सानो छु, साना ठुला सबैलाई सुख त चाहियो नि, तर दुःख कुन चिजबाट मिल्छ त्यसको पहिला ज्ञान हुनु पर्यो, हैन। सानो ठुलो हर कोही मानिसले जीवनमा सुख चाहन्छ, हैन, दुःख कसैले पनि चाहँदैन। सुख कसरी हुन्छ त यो पनि हामीले जान्नु पर्यो। दुःख किन भयो त यो पनि हामीले जान्नु पर्यो। दुःख के कारणले हुन्छ हैन, त्यो जान्यौँ भने त्यो कारणलाई नै निवारण गर्न सकियो भने त सुख मात्र बाँकी रह्यो। अहिले तिमीलाई ज्ञान प्राप्त भएको छ। यी पाँच विकारहरूमा फँसेका हुनाले जुन यो कर्म बन्धन बनेको छ, पाँच विकारको आधारबाट गरेका कर्मले हामीलाई बाँध्ने काम गर्छ। जीवनमा शरीर लिएर जन्म लिएपछि कर्म त गर्नु नै पर्यो, तर कर्मले के गर्यो? बाँध्यो। कर्मले किन बाँध्यो भन्दा कर्मको आधार विकार भयो, त्यसैले बाँध्यो। त्यसलाई परमात्माको याद अग्निबाट भस्म गर्नु छ। यो कर्म बन्धनबाट छुट्ने सहज उपाय। यस्ता सर्वशक्तिमान बाबालाई हिँड्दा डुल्दा श्वास श्वासमा याद गर्नु छ। अहिले यो उपाय बताउने सहयोग स्वयं परमात्मा आएर गर्नुहुन्छ। बाबाले हामीलाई आफै आएर बाटो देखाउनुहुन्छ, तर यसमा पुरुषार्थ त हरेक स्वयंले नै गर्नुपर्छ। श्री बाबा बाटो देखाउनुहुन्छ हामीलाई, हैन, ज्ञानको मार्ग देखाउनुहुन्छ, तर त्यसअनुसार चल्न त आफै पर्यो नि, परेन? बाबाले त हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, तर बुझेर कर्म त हामी आफै गर्नु पर्यो नि। परमपिता परमात्मा पिता शिक्षक सद्गुरुका रूपमा आएर हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले पहिला उहाँ बाबाको बन्नु छ, फेरि शिक्षकबाट पढ्नु छ, जुन पढाइबाट जन्म जन्मको सुखको प्रारब्ध बन्दछ, अर्थात् जीवन मुक्तिमा पुरुषार्थ अनुसार पद प्राप्त हुन्छ अनि गुरुका रूपमा पवित्र बनाएर मुक्ति दिनुहुन्छ। त्यसले यो रहस्य बुझेर त्यस्तै पुरुषार्थ गर्नु छ। यही समय हो पुरानो खाता समाप्त गरेर नयाँ जीवन बनाउने समय यही हो।
आत्माका पुराना खाताहरूलाई समाप्त गरेर नयाँ जीवन बनाउने। यसै बेला जति पुरुषार्थ गरेर आफ्नो आत्मालाई पवित्र बनाउँदछौ त्यति नै शुद्ध रेकर्ड भरिन्छ। फेरि सारा कल्प चल्छ। त्यसैले सारा कल्पको आधार यति बेलाको कमाइमा हुन्छ। हेर, यति बेला नै तिमीलाई आदि मध्य अन्त्यको ज्ञान प्राप्त हुन्छ। हामी नै देवता बन्नु छ र आफ्नो चढ्ती कला पनि यतिखेरै हुन्छ। त्यहाँ स्वर्गमा गएर प्रारब्ध भोग्नेछौ। त्यहाँ देवताहरूलाई पछिको कुरा थाहा हुँदैन कि हामी गिर्नेछौँ। यदि यो सुख भोग्ने अनि गिर्नुपर्छ भन्ने थाहा हुने भए गिर्ने चिन्ताले सुख पनि भोग्न सक्दैनथे। अब सुखको समयमा तँलाई दुःख पर्छ अलि दिनपछि भन्ने हो भने त्यो सुखको अर्थ भएन नि त। अब दुःखको समयमा अलि दिनपछि यो दुःख हराएर सुख हुन्छ भने पो खुसी भयो त, हैन? त्यस्तै सुखको समय सतयुगमा देवी देवताहरूलाई सृष्टि चक्रको ज्ञान हुँदैन। यदि सृष्टि चक्रको ज्ञान हुने हो भने त सतयुगपछि त्रेतायुग, त्रेतायुगपछि द्वापरयुग, द्वापरयुगपछि कलियुग, हैन? द्वापरयुग कलियुगमा तिमीलाई दुःख हुन्छ, तिमी आत्माले शरीर लिने छोड्ने लिने छोड्ने गर्दै दुःखको समयमा जाने हो भन्ने र यो ज्ञान उनीहरूलाई हुने हो भने त सुखको अर्थ भएन नि त। त्यसैले मम्मा सम्झाउनुहुन्छ सबै ज्ञान कति बेला मिल्छ त दुःख सुखको, हैन? कलियुगको अन्त सङ्गम युगमा। अब यो सङ्गम युग पुरा भएपछि सङ्गम युगमा हामीले आत्मालाई शुद्ध बनाएपछि हामी सतयुगमा जान्छौँ भन्ने समझ छ। दुःख छुट्छ, सुख सुरु हुन्छ। तर सुखको समयमा यो ज्ञान भयो भने सुखको महत्त्व हुने भएन, अर्थ हुने भएन। त्यसैले उनीहरूलाई ज्ञान हुँदैन। त्यसैले यो ईश्वरीय नियमको रचना गरिएको छ। मनुष्यले सदा चढ्ने पुरुषार्थ गर्छ, अर्थात् सुखको लागि कमाई गर्छ। तर ड्रामामा आधा आधा पार्ट बनेको छ, जुन रहस्यलाई हामीले मात्र जानेका छौँ। तर जति बेला सुखको पालो हुन्छ त्यसको लागि पुरुषार्थ गरेर सुख लिनुपर्छ। यो हो पुरुषार्थको खुबी। कलाकारको काम हो पाठ खेल्ने। समयमा सम्पूर्ण खुबीका साथ पाठ खेल्नु। यसबाट देख्नेले पनि वाह वाह गर्छ। खेलाडीले राम्रोसँग खेल खेल्यो भने सबैले वाह वाह गर्छन्। कलाकारले राम्रोसँग आफ्नो कला देखायो भने सबैले वाह वाह गर्छन्। त्यस्तै हामी पनि त कलाकार हौँ। सङ्गम युगमा हामीले धेरै राम्रो पाठ खेल्नु छ, जो सबैको वाह वाह मिलोस्, सबैले धन्यवाद दिउन्, हैन त? त्यसैले हिरो हिरोइनको पाठ देवताहरूलाई प्राप्त भएको छ, जसको यादगार चित्रको गायन र पूजन गरिन्छ। निर्विकारी प्रवृत्तिमा रहेर कमल फूलको अवस्था बनाउनु यही देवताहरूको खुबी हो। यस विशेषतालाई बिर्सिएका हुनाले नै विश्वको यो दुर्दशा भएको हो। अहिले फेरि यस्तो जीवन बनाउनेवाला स्वयं परमात्मा आउनुभएको छ। अब उहाँको हात समाएपछि जीवन रूपी नाउ पार हुन्छ। यति बेला हामीले शिव बाबुको हात समायौँ भने यो हाम्रो जीवन रूपी डुङ्गा यो कलियुगी भवसागरबाट पार हुन्छ। मुख्य सारमा थियो, याद र पढाइबाट नै डबल ताज प्राप्त हुन्छ। त्यसैले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर। आजको अव्यक्त इसारा छ 17 तारिक। जसरी साकारमा कहीँ कहीँ पनि आउन जान सहज प्र्याक्टिस भएको छ, त्यसै गरी आत्मालाई आफ्नो कर्मातीत अवस्थामा रहने पनि प्र्याक्टिस होस्। भर्खरै कर्मयोगी बनेर कर्ममा आउने, कर्म समाप्त भयो फेरि कर्मातीत अवस्थामा जाने। निमित्त मात्र कर्म गर्नको लागि कर्मयोगी बन्यो, फेरि कर्मातीत। यसको लागि स्वयंलाई ट्रस्टी सम्झेर डबल लाइट रहने गर। जसरी कर्ममा आउन स्वाभाविक भएको छ, त्यसै गरी कर्मातीत हुन पनि स्वाभाविक होस्। हामीलाई कर्म गर्न स्वाभाविक भइसक्यो नि, हेर्न, बोल्न, हिँड्न, डुल्न, खान, पिउन, हैन, आराम गर्न, फेरि उठ्न, हैन, स्नान गर्न, जति पनि कर्महरू छन् हाम्रा, यो हामी त सजिलै गर्छौँ, स्वाभाविक भयो। त्यस्तै बाबा भन्नुहुन्छ यो कर्मबाट अतीत हुन, यी सबै कर्महरूबाट न्यारा हुन, ज्योति स्वरूप अवस्थामा अडिन, शिव बाबाको यादमा स्थित हुन, यो पनि तिमीले सजिलो तरिकाले हुने बनाऊ, स्वभाव बनाऊ। अच्छा, ओम शान्ति।